अरे शिव, ये अफिस जाने बेला भइसक्यो, यत्रो बेरसम्म न गाडी साडी पुछेछ न केही गरेछ। यिनलाई काम गर्न राखेर पनि कति दुःख पाउनु, सबै काम आफैले गर्ने, यिनलाई किन राख्नु पर्यो?
के भयो हजुर?
के टल्ल परेर हेरेर यहाँ बसेर गाडी साडी पुछ्नु सक्दैनस्? अफिस जाने बेला भयो भने थाहा छ नि तँलाई। तर हो खोल्दै
हस्। एकछिन हजुर, एकछिन।
फेरि के भयो?
के गर्नुभयो तपाईँले यो? मजाले गाडी पुछपाछ गरेर मेरो साइकल पो लिएर हिँड्नुभयो त, गाडी लिएर जाने होइन?
लग्यो गाडी, कसरी लाने? ठेलेर लानु? गाडीमा पेट्रोल पनि त हुनु पर्यो लानलाई। पेट्रोल नभए एक महिना भइसक्यो।
गाडी लिएर नजाने भए किन पुस्नु भएको त?
पुछेर भए पनि चित्त बुझाउनु पर्यो नि, चढ्न नपाएपछि के गर्ने त अब? धुलो सुलो परिरहन्छ, सफा सुग्घर गरेर राख्नु परेन? त्यत्रो पैसा परेको गाडी हो त्यो। गाडी भने त पुछ्ने, हेर्ने, सफा सुग्घर गर्ने, जाने बेला साइकल बोक्ने हिँड्ने, अब के गर्ने त?
यत्रो मान्छेले साइकल चढेर हिँड्दा बाटोमा लाज हुँदैन त हजुर?
होइन, के को लाज? बिहान 5 बजेदेखि पेट्रोलको लाइनमा जनताहरू 5-5 किलोमिटरसम्म लाइन बसेको टुलु टुलु हेरेर बस्नेलाई लाज लागेको छैन। मलाई के को लाज साइकल चढेर अफिस जाँदा? हो, दिनभरि पेट्रोल पम्पमा लाइन बसेर घर आयो, घर आएर टिभी खोल्न पाएको छैन, आपूर्ति मन्त्रीको भाषण आइरहेको हुन्छ, पेट्रोलियम पदार्थ सहज रूपमा वितरण गरिएको छ भन्छ। 1.5 वर्षदेखि झुटो बोल्नेलाई त लाज भएको छैन, मलाई के को लाज?
हजुर कतिखेर आइसन्छ त? म दिउँसो बजारतिर जानु थियो, हजुरले मेरो साइकल लिएर गएपछि म के चढेर जानु त?
चढी साइकल, अब तिमीहरूका साइकल चढ्ने दिन गए, सक्छस् भने पेट्रोलले ऊ त्यही गाडी चढ, के टल्ल पऱ्यो हेरेर पछाडि ठेल
कहाँ साइकल गाडी भए यसो ठेल्न पनि मजा आउँछ।
ढकालिया साइकल।
अब के गर्छस्? फेरि गएर कपालै काट्छस्?
काट्दिनँ,
अनि के गर्छस् त? कहाँ जान्छस्?
चन्द्रमामा जान्छु, चन्द्रमामा हो
अब चन्द्रमामा जनावर पठाउँदैनन्, मान्छे जान थालिसके।
भरे हुने नै अहिले फेरि। अब यसो गरौँ, अब केही काम गर्दा नि भएन, अब लुटपाटतिर लागौँ, पसल लुटाउँ, मान्छे लुटाउँ, घर लुटाउँ, त्यसपछि एकैचोटि बाइक लुटाउँ, जे पर्ला पर्ला।
होइन के भन्छ यो? बल्ल बल्ल जेलबाट छुटेर आइरहेछ, फेरि जेल जाने कुरो नगर्न।
किन जाने जेल? त्यस्तो ठुल्ठुलो डाका डकैती गर्ने, ठुल्ठुलो हत्या गर्ने, ठुल्ठुला चोर, ठुल्ठुलो फटालाई त थुन्दै थुन्दैन नि। यी यस्ता शान्तिनालाई हामी जस्तालाई परिबन्ध पारेर थुनिन्छ भने अब केही नगरीको पनि आखिर गएर थुनिनु परिहाल्यो। बरु अब केही गरौँ, जे पर्ला पर्ला।
नगर, त्यस्तो काम पनि गर्छन्। त्यस्तो धेरै चोर लुटेरा फटा डाका बनेर नि काम गर्न हुन्छ, त्यस्तो काम पनि गर्न हुँदैन। ज्यादै तल झरेर सोझो बनेर नि काम गर्न हुँदैन, पिच्चमा बसेर चिरिप्प पारेर काम गर्नुपर्छ। त्यसरी गर्यो भने सम्मान पनि होइन्छ। म सम्मान भए देखाएको छैन त नि।
होइन के भन्छ नि, बिचमा बसेर के काम गर्ने नि?
ऋण लिने नि, डल्ले साउ जस्तो गाँठवाला दुई चारजना खोज्ने, 5-5 लाख रुपियाँ सबैसँग ऋण लिने, ऋण लिएपछि सुख पाइहालिँदो रहेछ त।
अच्छा
यी डल्ले साउसँग लिएको 5 लाख रुपियाँ झन् झन् नै झिसमिस हुन लागिसक्यो। अझ त पैसाको कुरा नि उठ्न छोड।
असिने, ओ असिने, ओइ मैले जे जे भने त्यही त्यही भन्थ्यो नि। ल बोल बोल, परेको म बेहोर्नुलाई।
ओ जय साहब, जय साहब। होइन को कराउँछ फेरि बाहिर?
5 लाख करायो, 5 लाख कति न झिसमिस भयो। अब त पैसै माग्न आउन छोडिसक्यो, करिब करिब पत्नी भयो भने होइन। ऊ आए दलै साहुका धुपरीहरू पैसा उठाउनु, जाऊ गएर कुरा मिलाउ।
जा त जा, तँ गएर यसो कुरा मिलाएर आइ त चिरिप्प पारेर।
सक्दिनँ म, के को मैले कुरा मिलाउनु नि? मैले भन्नुपर्ने कुरा जति भनिसकेको छु, अब कुरै छैन के भन्नु नि? बेकार तिनीहरूका अगाडि गएर किन दारा घिचेर सक्दिनँ म त त्यसै हो।
होइन भित्र किन अटेरी गरेर बसिरहेको हो? हो बाजे, म भित्र गएर च्याप्प कसला समातेर बाहिर तानेर ल्याउँ। चुप लाग।
जे भने मेरो भाइ पो त, हात हाल्ने कुरो गर्छ, बुद्धि लाउने कुरो गर्नु, यसो गरेको खालि बल लाउने कुरो गर्छ।
ल ठिक छ। ए असिना जोइ, बाहिर निस्क्यौ न भने किन भित्र बस्या?
ठुलो बडा घरमा आएर कराउने तरिका यही हो। अलिकति नरम भएर कराउन सकिन्न, किन कराएको?
हेर्दा फेरि किन करा भन्छ, पैसा तिर्नु पर्दैन, म साउले कराएर हैरान पारिसकेँ।
मुख हान्नु जस्तो होइन। त्यो पैसाको कुरो त टुङ्गो लागिसक्यो भने होइन। त्यो खुरापाती भिनाजुले जिम्मा ल्याए होइन अस्ति नै पैसा, त्यो पनि मुन्द्रेले म काम गरेर तिर्छु भनिरहेकै छ। फेरि यो घरिघरि कहाँबाट आयो यस्तो कुरा?
तिर्छु भनेर भयो, तिर्न परेन। अब के गर्ने? साहुजीले हामीलाई उहाँ पैसा उठाएर आउनु भनेछ।
ल उठाउ नि त, उठाउ पैसा। के ट्वाल्ल परेर हेरिरहेको? ल ल ल सुरु गर, ल उठाउनु सुरु गर।
ए नजिस्की त, तेरो कारणले हाम्रो यहाँ जागिर जान लागिसक्यो। कमसे कम पैसा तिर्ने कुरो त गर्न पर्यो नि।
अब मेरो तिमीहरूसँग कुरा हुँदैन, यस्ता नोकरसँग कसले वार्ता गर्छ? अब त मेरो त सिधै मालिकसँग वार्ता हुन्छ। जाओ जाओ, असिना प्रसाद सिधै वार्ता गर्न आउँछ अरे तपाईँसँग भन्दै तिमीहरूको मालिकलाई।
कुरा गर्न आउने होइन, पैसा लिएर आउने। अब
ए राता मकै, ल जाऊ जाऊ, पैसा लिएर आउँछु रे भनेर भनिदेऊ। जाऊ, म त्यो 5 लाखको साउ ब्याज सहित लिएर आउँछ रे असिना आफै भएर तिमीहरूको मालिकलाई भनिदियो। जाऊ, परे म बेहोरौँला।
साँच्चै हो?
साँच्चै हो यो?
साँच्चै हो, साँच्चै हो। जाऊ, परे म बेहोरौँला भने छैन मैले।
ए हस् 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 हजुर हस्, नमस्कार।
ओ अध्यक्षज्यू, के भयो त हजुरको आएको काम कहाँ पुग्यो?
के को कहाँ पुग्नु नि, तेरो भदो जेलबाट छुटेर घर पुगिसक्यो।
ए हो र, ल राम्रै भयो नि। बिचरा काम गरेर पैसा तिर्छु भन्थ्यो, बेकारमा फस्यो त्यो।
के को फस्नु नि, हामीलाई चाहिँ फसायो। त्यत्रो 5-5 लाख रुपियाँ ऋण तिर्ने सुरसारै छैन त्यसको। त्यसले काम गरेर पैसा तिर्छु भन्या भएर छुटाइदिए जेलबाट। अब कुन दिन त्यो डल्ले साउ फेरि पैसा माग्ने यहाँ आयो।
अब फेरि काम गरेर तिर्ला नि त। अब विदेशमा ठक्कर खाएर आएपछि त राम्रै काम गर्न लागिरहेछ नि।
विदेशमा ठक्कर खाएर आएर त राम्रै काम गरेको थियो नि, दुई चार पैसा कमाउने कामतिर लागेको थियो। अब स्वदेशमै ठक्कर खायो, अब चाहिँ के गर्ने हो कुनै पुरानै पारामा हिँड्ने हो कि फेरि?
बरु त्यसलाई बोलाएर एकचोटि सम्झाइ बुझाइ गर्नुहोस् न त।
मैले के सम्झाउनु नि, तै सम्झा न, तेरो भदा हो। अरू कुरा पनि सम्झा, पैसा तिर्नुपर्छ भन्ने कुरा पनि सम्झा।
ल ल मै सम्झाउँला। अब बिचरा भर्खर जेलबाट छुटेर आएछ, कहाँ छ के गर्दैछ, न फेरि त्यही सैलुनमा गएर कपाल पो काट्दैछ कि।
मुन्द्रे भाइ, ओ मुन्द्रे भाइ, ओ म
ए घरबेटी साहुजी भन्नु रहेछ। नमस्कार है हजुर।
नमस्कार नमस्कार। अनि के हो, सैलुन पनि बन्द छ अहिले, अब के गर्ने, कहिलेबाट खोल्ने?
अब त्यो सैलुन चलाउँदिनँ हजुर, म बेचिदिन्छु। बरु हजुरले लिने कि आफ्नै घरमा छ, नाफा पनि हुन्छ। मजाले सैलुन किनेर कपाल काटौँ।
परा छैन, सैलुन खोलेर कपाल काटेर बस्नुपर्छ मलाई। आज महिना मर्यो, बाले घरबाट लिएर आउनु भनेको छ, घरबाट तिर्नु पर्दैन?
ए कुरा यसो भयो, हजुर घरबाट उठाउन आउनुभएको? ठिकै छ, केही छैन, अब दिनुपर्ने पैसा दिउँला नि त। भर्खरमा छुटेर आएँ, अलिक टेन्सन पनि भएको छ। अब एक दुई दिनमा यसो तारतम्य मिलाएर बिक्री गरेर अनि तिर्दिउँला नि, हुँदैन? बरु यसो कसैले सैलुन किन्थ्यो कि बुझिदिनुहोस् न हजुरले।
हुन्छ हुन्छ, म यसो बुझ्दिउँला। अनि कति राखेको छ मूल्य, कतिमा बेच्ने हो?
अब मेरो हुन त झन्डै 1-1.5 लाख रुपियाँ जति खर्च भएको छ। 1 लाखसम्म आएदेखि बेचिदिन्थेँ हजुर म। मलाई त त्यहाँ जानै मन लागेको छैन, त्यहीँबाट यत्रो दुःख पाइयो।
अब के गर्छौ त, जिउनु भइहाल्यो। अब पुरानो कुरा सम्झेर निराश हुनु हुँदैन, अझै राम्रो काम गरेर देखाऊ यो समाजलाई।
खै के काम गरेर देखाउनु हजुर, यहाँ नेपालमा देखाउनु खोजे नि हुँदैन, विदेश गएर देखाउनु खोजे नि हुँदैन। अब ठुल्ठुलो काम गरौँ, लगानी गर्ने पैसा छैन, सानतिनो काम गरेर कहिले ऋण तिर्नु? यो हामी बिचको मान्छेलाई त साह्रै गाह्रो हुँदो रहेछ हजुर। के
ल त ल, 2-4 दिनभित्रमा सैलुन बेचेर हाम्रो हिसाब किताब बुझाउने, नत्र म भित्रको सामानहरू जम्मै फालेर अर्कैले बाला दिन्छु।
हस् त हजुर, म अब एक दुई दिनमा उतै भेट्न आउँछु नि त।
ल ल ल, अब उतै भेट्न आउने, म गएँ।
हस् हस्।
अब पहिला पैसा लिएर आउने अनि मात्र हात मिलाउने, म पैसा नलिकन हात मिलाउँदिनँ।
ओहो होइन, बाउ चाहिँ त नरमै थिए, छोरो चाहिँ त कस्तो बटारेर थियो क्या थिए। बिहान बाउलाई पैसा माग्न आए, ए अहिले मलाई पैसा माग्न आएछन्, फ्याकल्टी अनुसार आएका छन्। जेलबाट छुट्यो भने थाहा भएपछि त पैसा माग्नेको ताती पो लाग्न थाल्यो। बरु योभन्दा त जेलमै बसिरहनु पर्ने छ क्या।
के भयो, असिनालाई भेट्यौ त के भन्छ?
के भन्नु हजुर, आजै पैसा लिएर आउँछु भन्छ।
अब हामी गएपछि त्यसै आउँदा त हजुर जे हजुरको नुन खाएछौँ नि, नुनको सोच त गर्छौँ नि हजुर।
यो बाजेले कुरा गर्दाखेरि त वास्तै गरेन, हेप्न खोज्यो। मैले फ्याट यदि शब्द के मात्रै बोलिदिएको थिएँ, थरर काममा लाइनमा आइहालेँ नि। मैले त हातै हाल्न खोजेको थिएँ, ऊ यो बाजेले रोकिदिए।
त्यत्रो पैसा आजको आजै कहाँबाट ल्याउँछ त्यसले? फेरि अर्कोसँग ऋण खोज्न लाग्यो क्या?
ए अब जहाँसुकैबाट ल्याओस् न, हामीलाई के मतलब, हाम्रो पैसा उठ्यो भइहाल्यो नि।
ल ल, त्यसले भरोसाले पैसा ल्याउँछ ल्याउँदैन थाहा भइहाल्छ नि। तिमीले कतिको नुनको सोझो गराएर छ भन्ने कुरो अब भरे त पत्ता लगाइहाल्छ नि।
दिन्छ हजुर दिन्छ, सम्झिनुहोस् हजुर, पैसा आयो हजुर ढुक्क भएर बस्यो हुन्छ, परेको म बेहोर्ला। मेरो विचारमा असिने पैसा लिएर हिँडिसके आउनुपर्छ हजुर।
जिरे खुर्सानी।
ओहो होइन, धेरै समयपछि पो टिका दिदी भिनाजु सँगै बसेर देखियो त गाँठे। होइन, मैले त आकाशतिर हेरेको थिइनँ, आज सूर्य कताबाट उदाएछ, पूर्वैबाट उदाएछ त। अनि के घर सल्लाह गरेर बस्नु भएको टिका लगा दिदी भिनाजु? ए साँच्ची दर्शन गरेँ है टिका लगा दिदी भिनाजु।
दर्शन दर्शन क्या आफू मात्रै लिबिलिक्क गर्दै आएको नि, मुन्द्रेलाई ल्याइरस्। खै मुन्द्रे कहाँ छ?
त्यही मुन्द्रेलाई त भेटाउन ल्याउँदैछु। ए कस्तो कुरा गर्नुहुन्छ दिदी पनि। बाबु मुन्द्रे, ए मुन्द्रे यता आइज त बा। मेरो अलिक लजाउँछ, जेल परिसकेको मान्छे नि मेरो लजाउँछ, बस भन्नु भएन।
बस बस त्यहाँ कुर्सी तानेर बस त्यहाँ।
म त यो आफ्नै घर छ भने के फरक पर्छ जताबाट त्यहाँ बसिने भने। ल आइज बाबु आइज।
ल
स्याबास। ल भिनाजु, अब नगाँस्नु साइनो गाँसिहालियो। अब यो एउटा छोरो हजुरले जिम्मा लिइदिनु पर्यो। आजदेखि मैले यो एउटा छोरो हजुरको झोलीमा हाल्दिएँ। मारे पाप पाले पुण्य।
होइन के भन्छ यो? होइन तेरो छोरो मैले किन जिम्मा लिने हो? यसलाई जिम्मा लिएर के गर्ने मैले?
अब जे जे गर्नुपर्छ गर्नुहोस् न भिनाजु। यसलाई पैसा हालिदिएर विदेश पठाउने पनि तपाईँहरू नै हो। विदेशबाट फर्केर आएपछि यसलाई सरसल्लाह दिने र आँट भरोसा दिने पनि तपाईँहरू नै हो। अब अहिले उहाँ म कहाँ छौन्जेल यो टाढा परिरहेको थियो हजुरहरूलाई यसो सरसल्लाह दिनलाई। अब यहीँ घरैमा ल्याएर राखिदिएपछि हजुरलाई नजिकै उसलाई नजिकै दिनुहोस् अब आँट भरोसा। अब यसलाई धर्मपुत्र बनाउने भिनाजु। हेर्नुहोस् त, यत्रो हुर्किसकेको छोरो पाउनु भन्ने त एउटा ठुलै भाग्य हो नि। मेरो त्याग हेर्नुहोस् न, त्याग भिनाजु। यत्रो हुर्किया छोरो ल्याएर जिम्मा लाउनु भने त दिदी भिनाजुप्रति मेरो कति माया मोह र स्नेह रहेछ। देख्नुभयो, पढाउनु नि पर्दैन यसलाई, एसएलसी पास गरिसकेको छ। अब रहर गऱ्यो भने हद्द एक दुई तह माथि जाला बिएसम्म, त्यो पनि पढ्छु भन्यो भने मात्रै।
होइन के भन्छ यो? ओइ मुन्द्रे, अब हुँदा हुँदा मैले तँलाई छोरो बनाउनु पर्ने? तेरो बाउको बुद्धि के भएको भन् त?
ठिकै छ नि त हजुर, बनाउनुहोस् नि त। अब म पनि त कहाँ जाउँ त हजुर, विदेश जाँदा नि भएन, यहाँ काम गरेर खोज्दा नि भएन, बाबुआमाको ताल यस्तो छ। अब फुपाजु भने नि एक किसिमको बाबु त हो नि, एक स्टेप माथि उक्लिदिनु।
हेर्नुहोस् त कस्तो बुद्धिमान छोरो जिम्मा लगाएको छु मैले। सादा जीवन उच्च विचार।
अब म यतै हजुरको घरमा बस्ने चाहिँ छोरो बनेर बस्छु, तर पैसा चाहिँ काम गरेर यतै कटाउँछु नि त, हुँदैन हजुर? कहाँ जाउँ त म?
पर्दैन पर्दैन, अन्तै बस्ने, अन्तैबाट काम गर, अन्तैबाट ऋण तिर बरु। म यहाँ आफ्नो छोराछोरी त पाल्न धौधौ भए बेलामा तँलाई पालेर बस्छु। यो उमेरमा आएर मलाई तेरो आमा हुनु परेको छैन।
होइन, तपाईँलाई कसले आमा बनाएको छ र? तपाईँले यसलाई त छोरो भन्नै पर्दैन, ओ भिनाजुले मात्रै छोरो भने पुग्छ। तपाईँलाई त मैले अर्कै व्यवस्था गरिदिएको छु। के मसँग अर्को छोरो छैन? जेठो छोरो भोग लागेको छैन? तपाईँले त त्यसलाई छोरो भन्ने। बाबु भोके, ए बाबु कता गयो? यता आइज न, यता यहाँ आइज। हो स्याबास, ल यहाँ टुक्रेको बस। अब कुर्सी पुग्दैन, भाइ चाहिँ त्यो त मिलेर बसेको, तति बसेको छु। ल उहाँ मेरो भिनाजु आजदेखि तिमीहरूको बा, अनि उहाँ दिदी तिमीहरूको आमा। अब मजाले यो घरमा बस्ने, आमा बाको सेवा गर्ने, आमालाई बढी दुःख नदिने, आमाले जे जे भन्नुहुन्छ त्यही त्यही मान्ने। फेरि यहाँ मरो भोग्ला भोग्ला भनेर दिक्क बनाउला, कहिले दिक्क बनाउनै पर्दैन। यत्रो ठुलो घरमा एक एक घन्टा आमाले खाँदिहाल्छ नि।
होइन के भन्छ नि यो बा पनि, तिनी त तिम्रो दिदी होइन भने।
मेरो पो दिदी त, तिमीहरूको त धर्म आमा। अब यहाँ बस्दै जाऊ न, साक्ष्य आमा पनि हुन बेर लाउँदैन। उहाँ आमा उहाँ बा सधैँ भोग्ला भनिरहन्छ, राम्रो ठाउँ परेको छ, अब के के खानु पर्ने खा, होइन त भिनाजु?
ओइ असिने, तेरो यो दुईटा छोरो बोकेर गइहाल्छ यहाँबाट। जबरजस्ती अर्का घरमा तेरो यो दुईटा छोरो भिराएर चाहिँ भाग्न खोज्ने त? आफ्नो छोरो आफै पाल्न सक्दैनस्?
यतिन्जेल त मैले पालिहालेँ नि भिनाजु, अब तपाईँहरू पालिदिनुहोस् न। उता घरमा फेरि यिनीहरूको त्यति स्याहार पनि भएन क्या भिनाजु। अब दुइटै आमाहरूले नि छोडेर गइहाले, अब अर्की दुइटै आमा भित्राइदिउँ भनेर अस्ति नै हजुरसँग सल्लाह गरे, झन्डै मार्नुभयो।
हे भगवान, यसले त मलाई हैरानै पार्ने भयो। होइन कस्तो बेलामा टिको लगाएँ जस्तो मैले यसलाई।
अब मलाई टिका लगाइरहनु पर्दैन नि त दिदी, यी छोराहरू आइहाले नि, अब यिनीहरूलाई टिका लगाइदिने, के के आशीर्वाद दिनुपर्छ दिने। अब त घरैमा छिरिसके, अब भाइभन्दा त छोरा नै ठुलो हुन्छ नि।
होइन तेरो यो दुईटा लफङ्गा मलाई जिम्मा लाएर त आफू डाका चाहिँ के गर्छस् नि?
अब मैले पनि त मलाई कसैको जिम्मा त लाउनै पर्ला नि भिनाजु। अब डल्ले साहुको 5 लाख रुपियाँ तिर्नु छ, त्यो 5 लाख रुपियाँ तिर्न पाएपछि त म पनि त भौतारिन्छु नि कतै। बरु म अहिले गएँ त दिदी भिनाजु, अब यी दुईटा मेरा मुटुका टुक्रा हजुरहरूलाई जिम्मा लगाएँ।
अब यिनीहरू मेरा मुटुका टुक्रा होइन, हजुरहरूको मुटुको टुक्रा हो है। मारे पाप पाले पुण्य। ल ए केटा, अब तिमीहरू एकदम राम्रोसँग बस्ने है, यहाँ दुःख नदिने, आमा बालाई एकदम राम्रोसँग स्याहार गर्ने बस्ने। बरु तिमीहरूले फेरफार गर्ने लुगा पो ल्याएको छ कि छैन? ल ठिकै छ, एक जोर लुगा त त्यसै पनि बाबाले आज भोलि नै हालिदिनुहुन्छ। म लागेँ त दिदी बिनाजु, दर्शन गरेँ है त हजुर। मारे पाप पाले पुण्य। ल यति हो मैले भने।
मैले के ताल हो यो जबरजस्ती पो छ। खुब टिका लाएर भाइ बनाएकी थिइस् नि, अब पाल तर दुईटा भदालाई।
पाले पाले हो दुईटा भदालाई। हो तिमीहरू चाहिँ यहाँ के टर्ला परेर बसिरहने, जाऊ आफ्नो आफ्नो घरमा।
अब आफ्नो घरमा हामी घरमै त छौँ, यही त हो नि हाम्रो घर आमा।
खाइस, अब पाप गर्ने हो कि पुण्य कमाउने हो ये भगवान।